गुड मर्निङ साथीहरू, सेवाने। आज चाहिँ म कटहरको सब्जी बनाउँदैछु। अन्त अब कस्तो हुन्छ हेरौँ होला कटहरको सब्जी आज स्पेसल। रियाले चाहिँ दामी बनाउँछ कि, तर मलाई त्यस्तो आउँदैन, तर पनि ट्राई गर्नेछु कटहरको सब्जी बनाउनु। कस्तो देखिरहेछ सिस्टर? सिस्टरले के बनाउँदैछ यहाँनिर फेरि स्पेसल छ, अर्कै प्रकारको सब्जी। अब म बनाउँछु कटहरको सब्जी, हेर्नुहोस् होला। यो कटहरको सब्जी चाहिँ कसरी बनाउँछ, रियाले बनाउँथ्यो, जसोसुकै बनाउँथ्यो, काटिदियो कि म त। आम्बो, चोप पुरा लाग्यो त। यो त जान्दैन होला है प्रभु। तेल लगाइदिउँ। बोल्नु छैन, तेल लगाएर गर्छ है साथीहरू। युनिक आजको।
हात काट्दै।
यो हो नि त।
खसी कटाइ।
हजुर?
कहाँ यो कलिलो?
कलिलोमा कहाँ दाना, दाना नभएको त राम्रो है त्यसलाई। सब्जी त्यस्तो राम्रो।
चाम्रो रहेछ।
चाम्रो छ फेरि। आजको कटहरको सब्जी कस्तो हुन्छ हेर्नु होला साथीहरू। तर चोपै चोप लाग्छ यसको। भाँडाहरू कालो हुन्छ नि। यो उयो भएपछि, यस्तो भएपछि बिग्रेछ है। यो पनि भएन। नानी उता जानु। अम्बो भएन।
किराले खाएको थियो?
हजुर।
ल, ल।
कटहरको सब्जी मासु जस्तो हुन्छ नि त भेना। म त मासु त खाएको छुइनँ कि, तर पनि मान्छेले भन्छ हौ।
म अब फर्स्ट टाइम आज।
हजुर। ब्याक क्यामेरा गर्नु तपाईँको।
Back camera?
यस्तो गर्नु क्यामेरा।
यसो नि, कहाँबाट? यस्तो भनेको?
भन्नु न अब।
के भन्नु?
आज तपाईँको फर्स्ट टाइम हो कटहर?
मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम।
के फर्स्ट टाइम भेना?
यो कटहरको सब्जी।
ल, कस्तो हुन्छ भन्नु होला अहिले। यस्तो लागिसक्यो चोप हेर्नु त है। भेना, के गर्नुहुन्छ खाम्री?
खाम्री।
के गर्नुहुन्छ?
म चाहिँ यो सजना केलाको सब्जी खाने रे।
ल, आज तपाईँले दाल?
यसको दाल।
ल, सजनाको दाल बनाउनुहुन्छ भेनाले। यहाँनिर बेटा होता है, बेटा, हेतो, हेतो। यहाँ छ मेरो, यो चाहिँ म पकाइराख्छु, अन्त गएको मेरो काम पुरा छ साथीहरू। अहिले के कसो हुन्छ, हाम्रो दामी छ आजको खाना चाहिँ साथीहरू। अहो, नातिले पर्खिरहेको थियो बोजूलाई। नाति केटा, नाति केटा, पिपी पर्खिनु भएको हो। हेलो, कहाँबाट आउनुभयो?
सौदा गरेर।
ल है, झाडु सार्नु आएछ त बोजू त अन्त। ल है साथीहरू, पाक्यो होला, अब चाहिँ यो चाहिँ निकाल्नुपर्छ। यहाँ पाक्दैछ अब दाल। यहाँ चाहिँ छुरीमा चाहिँ त्यो उयो भएछ हौ, चोप लागेछ होइन। यो चाहिँ पाक्यो, अनि त्यसको बोका चाहिँ यसरी निकाल्नुपर्छ हो। कतिजना थाहा छैन, मैले पनि सेकेन्ड, यो चाहिँ फर्स्ट टाइम, मतलब रियाले सिकाएर चाहिँ अलिकति पकाउनु कोसिस गर्दैछु। यो पाक्यो, अब अलिक पाक्दैछ, अहिले पाक्छ होइन। यो काट्नुपर्छ। यो चाहिँ यसरी पिस पिस बनाउनुपर्छ। यसमा चाहिँ मैले तेल लगाएको थिएँ कि भाँडामा अलिकति, अनि त्यही कारण टाँसेन रहेछ। दामी हुन्छ, thank you. साथीहरू, मसला चाहिँ यस्तो बनाएको छु, पिसेर सिलौटोमा। सब्जी यहाँ भात पाक्दैछ यहाँ। यहाँ सब्जी, तेल चाहिँ निकै लाउनुपर्छ यसमा चाहिँ, तेल चाहिँ निकै जान्छ, अन्त मात्रै मिठो हुन्छ। खाना पसेको साथीहरू, गिलो गिलो भएछ भात चाहिँ अलिकति। दामी बनाउनु भनेको गिलो भएछ आमाले।
ढेरो भएछ त भात त।
ढेरो भएछ साथीहरू, सरी। सब्जी लगाइदिइहाल्छ है। सब्जी यस्तो छ, छेउमा ल्याऊ क्यामेरा। कटहरको सब्जी।
आमा।
भेनाको कतिको दिनु? ढेँडो टाइपको हुन्छ ल। हुन्छ नि। खाना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। यो चाहिँ के को मासु हो? मासु छ यहाँनिर, कटहरको सब्जी यहाँ। भेना, कस्तो भयो?
मिठो भएछ, मिठो।
फर्स्ट टाइम खाएको है?
फर्स्ट टाइम खाएको, मिठो भएछ।
बोजू?
दामी कटहरको सब्जी। I like it.
लु साथीहरू, खाएको कटहरको सब्जी। म त मिठो लाग्यो। भात चाहिँ गिलो भएर त।
यस्तै हुनुपर्छ।
यहाँ छ दाल। यो चाहिँ उयो सजनाको ल साथीहरू। दामी। Thank you, thank you. साथीहरू, मैले सनाक सिनिक बनाएँ। खाना पनि खाइसक्यो, मिठो भयो एकदम। अब चाहिँ खाना खाइसकेँ कि। सो अब चाहिँ भ्लग यहीँ एन्ड गर्न चाहन्छु। भात खाएर निन्द्रा पनि लाग्छ। आजको खाना चाहिँ भात चाहिँ अलिकति गिलो भएको थियो। आमाहरू त्यस्तो मनपर्छ गिलो गिलो, हामी चाहिँ फुरुरु त गिलो भएको थियो। मिठो भयो सब्जीमा, मिठो लाग्यो। Thank you so much साथीहरू, भ्लग यहीँ एन्ड गर्न चाहन्छु। मेरो काम सबै सक्यो है। चटाक चुटुक बनाएँ।